नमस्कार, तपाईहरुलाई स्वागत छ बाइक सेलमा। बाइक सेलमा चाहिँ आज छेत्री दाईलाई धेरै हाम्रोबाट बाइक लाने दाजुभाइहरूको कल आइरहेको हुन्छ र मैले यो एउटा सानो भिडियो बनाउने कोसिस गरिरहेको छु यो स्विचको बारेमा। यो स्विचको तिनवटा आफ्नै फङ्सनमा यसले तिनवटा फङ्सनमा काम गर्छ। अहिले यो तपाईँको उँभो फर्काउनु पर्ने रिजर्भ र यो यसलाई यसो गर्नुभयो भने यो यसले यहाँबाट झर्ने तेललाई अफ गरिदिन्छ र बन्द हुन्छ। यो अफ भयो र यसलाई यता मुनि फर्काइदिनु भयो भने, मुनि फर्काउनु भयो भने चाहिँ यो तेल अन हुन्छ। यो यहाँबाट ट्याङ्कमा भएको तेल यसले चाहिँ सहजै कार्बोरेटरतिर पास गर्छ। अब तपाईँले फुल ट्याङ्की तेल हाल्नुहुन्छ, यो स्विच मुनि झारेर कुदाउनु होला। त्यसो गर्यो भने तपाईँको यात्रामा यसले एकदम ठुलो भूमिका खेलेको हुन्छ। र तपाईँले ट्याङ्कमा तेल फुल छ, बाटोमा घरमा कहीँ तपाईँले पार्किङ गरेर राख्दाखेरि यो स्विचलाई अफ गरेर राखिदिनु होला। किनभने यो स्विचलाई अफ नगरिराख्नको कारणले चाहिँ के हुन्छ भन्दाखेरि कतिजनाको साइड स्ट्यान्डहरू कोल्टिरहेको हुन्छ र बाइक धेरै ढल्किने भएकोले गर्दा यहाँबाट चाहिँ अनावश्यक तेल चुहावट भनेको यसको भित्र ओभरफ्लोको पाइपबाट चाहिँ तेल चुहावट हुने, ओभरफ्लो हुने, बाइक स्टार्टिङ हुनमा समस्या हुने र मार्केटमा धेरैजनाले चाहिँ बाइक स्टार्टिङ नभएर चाहिँ दुःख पाइरहेको हुनुहुन्छ। त्यो कारण के कारणले गर्दा हुन्छ भन्दा चाहिँ तेल चुहावट भएर कतिजनाले चाहिँ मैले यस्तै यत्रो तेल हालेको, गाडीले त भने जस्तो माइलेज दिएन बा गाडीमै पो खराबी हो कि भन्ने कुरा पनि हुन्छ। त्यो चाहिँ अनावश्यक चुहावट हुँदा चाहिँ तपाईँलाई त्यो समस्या हुन्छ। त्यसको लागि तपाईँले के गर्ने, यो स्विचलाई बिचमा राखिदिनु भयो भने यो स्विच अफ हुन्छ। र तपाईँ के अब यता उँभो फर्काउँदाखेरि के हुन्छ भन्नुहुन्छ भने चाहिँ जब गाडीको तपाईँको ट्याङ्कमा पेट्रोल सकिन्छ, पेट्रोल सकेपछि तपाईँको डिस्प्लेमा पनि, डिजिटल मिटर डिस्प्लेमा पनि तपाईँ येल्लो कलरको सिग्नल दिन्छ, बत्ती बल्छ एउटा। अनि त्यसपछि तपाईँले यो गाडी कुद्नमा यसले चाहिँ मान्दैन, यो चाहिँ कुद्नमा चाहिँ यसले चाहिँ अप्ठ्यारो गर्छ, बब्लिङ गर्छ, हुत्तिन्छ गाडी, खुसी भनेको बाइक खुसी हुँदै भएर कुद्न मान्दैन। त्यो कारणले चाहिँ यो स्विचलाई तपाईँले उँभो फर्काइदिनु भयो भने यसमा रहेको 1-1.5 लिटर, 2 लिटर, 2.5 लिटर पेट्रोलले चाहिँ तपाईँको हाइवेमा नजिकै रहेको पेट्रोल पम्पसम्म जानको लागि चाहिँ यसले ठुलो भूमिका खेलेको हुन्छ यो स्विच उँभो फर्काएको खण्डमा। अब तपाईँको यो कता फर्काउँदा के हुने भन्ने जानकारी नभएर चाहिँ मान्छेले दुःख पाएर अब बाइकहरू स्टार्टिङ नभएर तेल सकियो भनेर चाहिँ ठेलिरहेको पनि देखिरहेको हुन्छौँ हामी बाटोमा। त्यो कारणले चाहिँ तपाईँ ट्याङ्कमा भएको थोरै तेललाई सदुपयोग गर्न चाहनुहुन्छ भने यो स्विचलाई चाहिँ उँभो फर्काएर तपाईँले कुदाएर स्टार्ट गरेर पम्पसम्म गएर यसलाई फुल ट्याङ्क तेल हालेपछि चाहिँ यो स्विचलाई फेरि मुनि झारिदिनु भयो भने गाडी अनमा भयो र गाडी एकदम तपाईँको यात्रामा यसले सहज भूमिका खेलेको हुन्छ। यो चाहिँ तपाईँको BS4 गाडी, BS4 इन्जिनमा चाहिँ यो पेट्रोल ट्याङ्क स्विच हुन्छ। यो स्विचको भूमिका यस्तो हुन्छ। र अहिले चाहिँ तपाईँको नयाँ BS6 गाडीहरू आइरहेको छ। BS6 गाडीहरूमा चाहिँ यो स्विचको भूमिका हुँदैन। यो चाहिँ डाइरेक्ट ट्याङ्कभित्र चाहिँ तपाईँको FI machine हुन्छ, त्यो मेसिनको माध्यमबाट चाहिँ इन्जेक्टरबाट चाहिँ तेलहरू पास भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ BS4 गाडीहरूमा यो समस्या हुन्छ। धेरैले यो स्विचको बारेमा चाहिँ हेर्दा चिज सिम्पल छ, तर यसको कता के भन्ने कुरा, यसको भूमिका चाहिँ कतिलाई थाहा नहुन सक्छ र धेरैले मलाई कल पनि गरिरहनु भएको हुन्छ। यो चाहिँ धेरैजना नयाँ नयाँ मान्छेहरूमा, बाइक नयाँ नयाँ चलाउने नयाँ नयाँ सिकारु दाजुभाइहरूमा यो समस्या हुन्छ। त्यसको लागि चाहिँ धेरै मलाई कल गरेर धेरैजनाले गरिरहनु भएको थियो। त्यो कारणले मैले यो भिडियो बनाइदिएको जानकारीको लागि। तपाईँहरूलाई मन परेको खण्डमा चाहिँ तपाईँले लाइक सेयर पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद, बाई, जय नेपाल।